यहाँहरूलाई स्वागत छ युट्युब च्यानल टेक्निकल कुरामा। मैले आज यहाँहरूलाई यो The Center for Education and Human Resources Development ले यो डेभलप गरेको हो यो एप्स। अब यसको बारेमा म यहाँहरूलाई डिटेल बताउन गइरहेको छु, जसले गर्दा यहाँहरूले बिना पुस्तक हातबाटै यसले विभिन्न पुस्तकहरूको बारेमा जानकारी लिन सक्नुहुनेछ। यसलाई चलाउन एकदमै सजिलो छ। यसलाई कसरी चलाउने, यो कहाँबाट डाउनलोड गर्ने भन्ने कुरा मैले आज यहाँहरूलाई प्रस्तुत गर्नेछु। अब मैले सुरु गर्दछु। अब म यहाँहरूले सबैभन्दा पहिला एन्ड्रोइड फोन लिनुहोस्। एन्ड्रोइड फोन लिइसकेपछि यहाँहरूले प्ले स्टोरमा गएर ई क्लास नेपाल सर्च गर्नुहोला। प्ले स्टोरमा जानुहोला। यहाँ गइसकेपछि यहाँ ई क्लास नेपाल भनेर सर्च गर्नुहोला। यो मध्येको यहाँहरूले ई क्लास नेपाल यो हो, यस्तो लोगो भएको यहाँहरूले यसलाई यो खालको एप्लिकेसन हो ई क्लास। यो यसमा एजुकेसन छ। यसलाई क्लिक गर्नुभयो भने, यसरी क्लिक गर्नुभयो भने यस्तो मेरो अलरेडी यहाँ इन्स्टल भएको हुनाले यो देखायो। अब यदि यहाँहरूको छैन भने यसलाई यहाँ इन्स्टल देखाउँछ, इन्स्टल गर्नुहोला। अब इन्स्टल गरिसकेपछि यहाँहरूको यस्तोमा बस्नेछ। जस्तो मेरो यहाँ बसेको छ, यहाँनिर छ यहाँ। अब यसलाई म क्लिक गर्दछु। क्लिक गरिसकेपछि यो त मेरो अलरेडी लगइनमा छ। यसलाई मैले यसमा जान्छु, यसमा जानु होला। यो मैले क्लास 10 को स्टुडेन्टको रूपमा लगइन गरेको थिएँ एउटा इक्जाम्पलको लागि। यदि यहाँहरूको सुरुमा इन्स्टल हुने बित्तिकै यस्तो देखा पर्दछ, स्टुडेन्ट रजिस्ट्रेसन छ, यसमा क्लिक गर्नुहोला। टिचर्स एरिया भनेको छ, टिचर्स एरियामा क्लिक गर्नुहोला। तर अहिलेसम्म यो अपडेटेड भर्सन नआइसकेको हुनाले सुरुमा परीक्षणको रूपमा नै होला यो पक्कै पनि। त्यस कारणले गर्दा स्टुडेन्ट रजिस्ट्रेसन र टिचर रजिस्ट्रेसनमा मैले कुनै फरक पाइनँ, मैले दुइटैबाट हेरेको थिएँ। अब मैले स्टुडेन्ट रजिस्ट्रेसन कसरी गर्ने, टिचर्स एरिया कसरी गर्ने म दुइटै देखाउँछु। अब मैले स्टुडेन्ट रजिस्ट्रेसनलाई क्लिक गर्दछु, क्लिक भयो। यसमा स्टुडेन्टको नेम लेखिदिनु होला। है, यसमा यहाँ स्टुडेन्टको नेम लेखिदिनु होला, यहाँ फोन नम्बर लेखिदिनु होला, यसमा डिस्ट्रिक्टको नाम लेखिदिनु होला, यसमा वार्ड नम्बर लेखिदिनु होला, यसमा कति क्लास हो क्लास लेखिदिनु होला र यसमा प्यारेन्ट्स नेम लेखिदिनु होला र यसलाई सबमिट गरिदिनु होला। यो सबमिट गरिसकेपछि रजिस्ट्रेसन सक्सेस हुन्छ। त्यसपछि यहाँहरूले यहाँबाट लगइन गर्न सक्नुहुनेछ। जस्तै अब मैले यहाँ अब यहाँ मैले पासवर्ड राख्दछु, यसलाई म लगइन गर्दछु। लगइन भइसक्यो, लगइन सक्सेसफुल भइसक्यो। लगइन सक्सेसफुल भइसकेपछि यहाँहरूले यस्तो क्लास देख्न सक्नुहुनेछ। यो क्लास देखिएको छ। अब जस्तै मैले क्लास 8 मा जान्छु, 8 क्लासलाई क्लिक गर्दछु। हामीले यहाँ 8 क्लासको इङ्ग्लिस बुक पाउँदछौँ, म्याथमेटिक्स, नेपाली, सोसल स्टडिज, साइन्सको पाउँदछौँ। अब म म्याथमेटिक्सको देखाउन गइरहेको छु। अब म्याथमेटिक्सलाई क्लिक गर्दछु। यसको ट्युटोरियलहरू छ, बुक्सहरू छ, करिकुलम छ। स्याम्पल क्वेसनलाई क्लिक गरौँ। Not available भन्यो, स्याम्पल क्वेसन राखिसकेको छैन, टिचर गाइड पनि राखेको छैन। यहाँ करिकुलम चाहिँ उपलब्ध छ। शिक्षक निर्देशिका गणित कक्षा 8 भन्यो। अब यहाँ हामीले यहाँबाट यसरी यो फ्लिप गर्न पनि सक्दछौँ। यहाँ छ नेक्स्ट गर्ने, यहाँबाट यसरी जान सक्दछौँ र अलि जम्प गरेर जाने हो भने यो लास्ट पेज, यहाँबाट पेज नम्बर फिट पनि गर्न सक्दछौँ। डाइरेक्ट पेजहरू हेर्नको लागि यहाँ छ, यहाँबाट पेज नम्बर हेर्न सक्दछौँ। जस्तो मैले पेज नम्बर 124 मा लैजान्छु र ओके गर्दछु भने यो 124 को आउँदछ। अब यसलाई हामीले जुम गरेर पनि हेर्न सक्दछौँ, मजाले देखिएको छ। यसरी हामीले यो 123, अब यहीँबाट हामीले पाना पल्टाउन सक्छौँ। 23 पछि यो 24 आएको छ, यो 24 आएको छ, यो 24 आएको छ, यहाँ देखिरहेको छ है। अब यसरी हामीले यो करिकुलम हेर्न सक्यौँ। अब बुक्सलाई क्लिक गरौँ। यो बुक्सलाई क्लिक गरिदिने बित्तिकै म्याथ्स भन्यो, मैले क्लास 8 को बुक हेर्दैछु। अब यो बुकलाई यहाँहरूले हेर्न सक्नुहुनेछ। यहाँ यो जुम बटन छ, यहाँबाट जुम गर्न सकिन्छ हामीले। यी प्लस हुँदै जान्छ, यहाँबाट प्लस भयो। अब यहाँबाट सर्च गर्न सकिँदो रहेछ। यो सर्च हो, यो जुम माइनस हो, यो सानो भएको छ भने अब यहाँबाट यो टेबल अफ कन्टेन्ट्सहरू रहेछ र यो हाम्रो थम्बनेल हो। अब कसरी हेर्ने त बुकको 1 2 3 पेज यसरी हेर्ने हो कि यहाँबाट स्क्रोल डाउन गरेर कति पेज छ यसरी हेर्न सक्नुहुन्छ। अब जस्तो मैले पेज नम्बर 5 लाई क्लिक गर्दछु, 5 मा यो रहेछ, यसरी डाइरेक्ट पाइयो हामीले। र यसलाई म फेरि यहाँबाट ब्याक जान्छु, फेरि अर्को हेरौँ। यसमा पेज नम्बर राख्न डाइरेक्ट मिल्छ या मिल्दैन, अहिलेको जस्तै गरी त्यसलाई हेरौँ है त। यसरी बुक बिस्तारै पल्टा जसरी स्लाइड गरेर सर पल्टाउन पनि सकिन्छ। यसरी अलिक क्लियर नभए जस्तो भयो भने यहाँले जुम गर्नुभयो भने प्रष्टै देख्नुहुन्छ। जुम यहाँभन्दा माथि जाँदैन, तर यो मोबाइलमा मजाले बुझिन्छ। ल पेज नम्बर हेर्न पनि मिल्दो रहेछ। यसको लागि हामीले हेरी यहाँनिर यहाँबाट हेर्न सक्छौँ। हेरियो बटनमा जाउँ, यहाँनिरको बटनमा यसलाई क्लिक गरौँ। क्लिक गरिसकेपछि अब यहाँ आउँछ 7 भन्ने छ। यहाँ टाइप गरिदिएँ पेज नम्बर 45 लेख्थेँ मैले। 45 चाहिँ आफै पल्टेको छ। यो पेज नम्बर 45 पल्ट्यो। यसलाई किबोर्ड हट्न ब्याक गरिदिउँ। यो पेज नम्बर 45 पल्टेको छ, यहाँ क्लियर भएको छ। अब यसलाई म अझै ब्याक गर्दछु। यहाँबाट जान सकिन्छ। अब यसरी नै ई पुस्तकालय भन्ने अर्को मेन चाहिँ वेबसाइट एप्लिकेसन पनि यो लिङ्कमा राखिदिएको रहेछ।
अब यसमा हेर्नुहोला। अब यसलाई क्लिक गर्ने बित्तिकै, यसमा क्लिक गर्ने बित्तिकै रिड, लिसन, प्र्याक्टिस भन्ने आउँछ, विभिन्न खालको मेटेरियलहरू। अब यहाँबाट अडियो, भिडियो, डकुमेन्टहरू, अडियो, भिडियो छ। अब हामी डकुमेन्टमा जाउँ। अब यसमा रिडिङ डकुमेन्टहरू हुनसक्छ, यसलाई क्लिक गरौँ। अब पपुलारिटी भनेको छ। अब के के हेर्ने हो त यहाँ? यहाँ पनि अहिलेको विभिन्न खालको रेफरेन्स बुकहरू यहाँ पाउन सक्नुहुनेछ हैन, विभिन्न खालको। अब यहाँ पपुलारिटीको आधारमा अथवा टाइटलको आधारमा खोज्ने हो कि अथवा यहाँबाट फिल्टर गरेर एसेन्डिङ डिसेन्डिङ आधारमा खोज्ने हो कि, यहाँहरूले ई पुस्तकालय पहिल्यै चलाउनु भएको छ भने यो डाइरेक्ट लिङ्कको सहज छ। यदि चलाउनु भएको छैन भने पनि यहाँबाट क्लिक गर्दै यहाँलाई रिसोर्स मेटेरियल खोज्न सक्नुहुनेछ। पक्कै पनि यो नेपाल सरकारले सार्वजनिक गरेको, मैले यो टिचर लगइनबाट गएको छु, यसलाई मैले लगआउट गर्दछु। अब यहाँहरूलाई स्टुडेन्ट रजिस्ट्रेसनको बारेमा सिकाउँदैछु। स्टुडेन्ट रजिस्ट्रेसन पनि यसरी नै हुन्छ। अहिले मैले जुन देखाइसकेँ, टिचर्स एरिया भनेको छ। टिचरको लागि चाहिँ रजिस्ट्रेसन गर्नको लागि हामीले टिचरको name, phone number, email, password र एड्रेस राखेर सबमिट गरिदिए पुग्छ है। अब पक्कै पनि यो ई क्लास नेपाल भन्ने हामीलाई एउटा बुकहरू उपलब्ध नहुँदाखेरि त्यहाँबाट हामीले शिक्षा निर्देशिकाहरू, करिकुलमहरू हेर्न सक्दछौँ। यो असाध्यै सहज छ। बुकलाई अब पकेटमा बुक लिएर हिँडे जस्तै खालको हो। यसमा जुन सबै विषयवस्तु यसमा समेट्न सकेको रहेनछ, विशेष त कम्पलसरी सब्जेक्टहरू यसमा समेटेको पाइयो। त्यस कारणले गर्दा जो science, math, English, Nepali teacher हुनुहुन्छ उहाँहरूले चाहिँ यो एप्सहरूबाट धेरै ज्ञान लिन सक्नुहुनेछ र विद्यार्थीहरूलाई पनि प्रयोग गर्न लाउन सक्नुहुनेछ। यो एकदमै उपयोगी छ। नेपाल सरकारले अथवा शिक्षा मन्त्रालयले अस्ति भर्खर, यो धेरै पनि भएको छैन, करिब 7-8 दिन भयो शिक्षा मन्त्रीले सार्वजनिक गर्नुभएको एप्स हो। यो अत्यन्तै नेपालको शिक्षाको प्रभावकारिताको लागि, डिजिटलाइजेसनको मा जानको लागि यसले अहम भूमिका खेल्ने अपेक्षा गरिएको छ। अझै यसमा यो पूर्ण चाहिँ छैन, यसमा रिसोर्स मेटेरियल चाहिँ अझै थप गर्दै लैजानुपर्ने देखिएको छ। त्यस कारणले गर्दा यो एप्स प्रयोग गर्नुहोला, यहाँ दिएका सामग्रीबाट लाभ लिनुहोला भन्दै मैले आजको यस भिडियोलाई यहीँ अन्त गर्दछु। पक्कै पनि यस भिडियो हेरेर यहाँहरूले केही न केही यसलाई चलाउन सिक्नुभयो होला। र यस्तै यस्तै नयाँ नयाँ थप भिडियोको लागि यस युट्युब च्यानल टेक्निकल कुरालाई जो यहाँहरूले पहिलोपटक हेर्दै हुनुहुन्छ उहाँहरूले सब्सक्राइब गरिदिनु होला। जसले पहिलाबाट हेर्दै आइरहनु भएको छ उहाँहरूले मन परेदेखि लाइक सेयर गरिदिनु होला। यहाँहरूलाई धेरै धेरै धन्यवाद।